आजको यो भिडियोमा हामी हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको तर धेरैले व्यवस्था गर्दै आएको एक अत्यन्त महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, पानी। के तपाईलाई थाहा छ, मानिस केही दिन खाना नखाई बाँच्न सक्छ, तर पानी बिना कति समयसम्म बाँच्छ होला कल्पना गर्नुहोस् त। पानी बिना हामी एक दुई दिन पनि बाँच्न गाह्रो हुन्छ। पानी भनेको के हो? पानी एक रङ, स्वाद र गन्ध नभएको प्राकृतिक तरल पदार्थ हो। पृथ्वीमा रहेको सम्पूर्ण जीवनको आधार नै पानी हो। हाम्रो मानव शरीरमा करिब 60 देखि 70% भाग पानीले बनेको हुन्छ। हाम्रो रगत, मस्तिष्क, मांसपेशी, छाला आदि सबैमा पानीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले भनिन्छ पानी जीवन हो। त्यसैले हामीले पानी जीवन भएको हुनाले हाम्रो जीवनमा पानीको अत्यन्त महत्त्वपूर्ण छ। त्यसो भए हाम्रो शरीरमा पानीको महत्त्व के छ त? अब कुरा गरौँ पानीले हाम्रो शरीरमा के के काम गर्दछ। पानीले शरीरको तापक्रम नियन्त्रण गर्दछ, खाना पचाउन मद्दत गर्दछ, रगतलाई बग्न सहयोग गर्छ, विषाक्त पदार्थ पिसाब र पसिनाबाट बाहिर निकाल्छ, जोर्नीहरू लचिलो बनाउँछ, छालालाई स्वस्थ चम्किलो बनाउँछ, दिमागलाई सक्रिय र स्मरण शक्ति बलियो बनाउँछ। सरल भाषामा भन्नुपर्दा पानी बिना शरीरको कुनै पनि प्रणाली राम्रोसँग चल्दैन। त्यसो भए दैनिक रूपमा हामीले कति पाउनु पर्छ? दैनिक रूपमा हामीले कति पानी पिउनु पर्छ? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, दैनिक कति पानी पिउनुपर्छ त? सामान्य अवस्थामा वयस्क पुरुषले 3 देखि 4 लिटर, वयस्क महिलाले 2.5 लिटरदेखि 3 लिटर, बालबालिकाले 1.5 देखि 2 लिटर, गर्भवती वा स्तनपान गरिरहेका महिलाले 3 देखि 4 लिटर। ध्यान दिनुहोस्, पानी अहिले मैले भनेकै जति कुनै कुनै व्यक्तिहरूलाई बढी पनि आवश्यकता पर्न सक्छ र कसै कसैलाई कमले पनि पुग्न सक्छ। त्यसैले गर्दा पानी सामान्यतया हामीले कति पिउने भन्ने बारेमा जानकारी लियौँ। ध्यान दिनुपर्दछ हामीले यसमा सादा पानी मात्र होइन, खाना, फलफुल र झोलबाट पाएको पानी पनि समावेश हुन्छ। त्यसकारणले कहिले अझ बढी पानी पाइन्छ त? यदि तपाईँ गर्मी मौसममा हुनुहुन्छ, धेरै शारीरिक श्रम गर्नुहुन्छ, खेलकुद गर्नुहुन्छ, ज्वरो र झाडा पखाला भएको छ, गर्भवती वा स्तनपान गराउँदै हुनुहुन्छ, यस्तो अवस्थामा सामान्यभन्दा बढी पानी पिउनु अत्यन्त आवश्यक हुन्छ। त्यसो भए पानी कम पिउँदा के हुन्छ त? पानी कम पिउँदा शरीरले हाम्रो जीवनमा धेरै सङ्केतहरू दिन थाल्दछ। ती सङ्केतहरूको बारेमा हजुरहरूलाई म क्रमशः जानकारी गराउँदैछु। टाउको दुख्ने, थकान र आलस्यको महसुस हुने, कब्जियत हुने, पिसाब पोल्ने वा गाढा हुने, छाला सुक्खा हुने, ध्यान केन्द्रित गर्न गाह्रो हुने र पिसाब प्रणालीमा समस्या हुन सक्छन्। यी साना साना देखिने समस्याहरू भोलि गएर गम्भीर रोगको कारण बन्न सक्छन्। तसर्थ हामीले पानीलाई सही तरिकाले पिउनु पर्ने हुन्छ। पानी पिउने सही समय र तरिका पनि हजुरलाई म एउटा तालिकाको रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले बनाएकै तालिका नै राइट हो भन्ने भन्दा पनि हजुरहरूले यसलाई आफ्नो अनुकूलताका आधारमा प्रयोग पनि गर्न सक्नुहुन्छ। सामान्यतया हामी बिहान उठ्ने बित्तिकै एक दुई गिलास पानी पिउन सक्छौँ। खाना खानुभन्दा करिब 30 मिनट अगाडि र खाना खाइसकेपछि 1 घन्टापछि हामीले पानी पिउनु राम्रो मानिन्छ। साना साना घोटकाहरूमा हामीले पानी बेला बेलामा खान सक्ने भयौँ। खाना खाँदै धेरै पानी पिउनु भने राम्रो होइन। तसर्थ हामीले पानीलाई सही तरिकाले पिउनु पर्दछ। त्यसो भए खानाबाट पनि पानी पाइन्छ त? सबै पानी गिलासबाट मात्र आउँदैन। फलफुल र तरकारी जस्तै तरबुजा, सुन्तला, स्याउ, काँक्रो, टमाटर जस्ता खाद्य पदार्थहरू, खाद्य वस्तुहरूबाट पनि पानी प्राप्त गर्न सकिन्छ। यी सबै पानीका राम्रा स्रोतहरू हुन्। आदरणीय दर्शकवृन्दहरू, महँगो औषधि खानुभन्दा दैनिक पानी पर्याप्त पिउनु सबैभन्दा सस्तो र प्रभावकारी औषधि हो। आजैदेखि निर्णय गर्नुहोस्, म मेरो स्वास्थ्यको ख्याल राख्छु, म दैनिक पर्याप्त पानी पिउँछु। यदि तपाईलाई यो जानकारी उपयोग लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।